हेलो, म चाहिँ अहिले बिराटनगरतिर छु साथीहरूको। 4 वर्षपछि चाहिँ हाम्रो भेट चाहिँ नगरतिरको।
लुच्ची पारेको रहेछ।
एकदम एकदम राम्रो।
जटिल छ अवस्था।
अवस्था त गर्मी छ अहिले, खासै बोल्न सकिरहेको छैन म।
कस्तो साथीहरू, हाम्रो त बिजोग छ यार, यतातिर दाउन्नेको डाँडातिर मजा। कता छौँ यार अहिले हामीहरू?
हामी दाउने डाँडामा ठिक।
ए पानी
जिन्दगीमा कहिले विकास त गर्ने कुरा गर्नुहोस्।
जोस एसी पनि एकदम चलिरहेछ। Hello guys, welcome to Khyarki Funny Vlog भन्दै फेरि पनि म आइसकेको छु। आज म छु बिराटनगर, इक्जाम दिन आएको थिएँ। अब इक्जाम त्यस्तै हो। अब हामीहरू चाहिँ टक्क तरिकामा बिराटनगरको रमाइलो भिडियोहरू चाहिँ म तपाईँहरूमा चाहिँ प्रस्तुत गर्नेछु भन्दै आज चाहिँ लागेँ म बिराटनगरतिर। के छ यार साथी, थकाली खानाको अवस्था बिराटनगरतिरको?
एकदम एकदम राम्रो।
यतातिर के छ यार?
अब खाने हो, त्यसपछि पढ्ने सुत्ने, अनि भोलि बिहान एक्जाम दिने जाने।
ए हाम्रो टोली चाहिँ टक्क तरिकामा खाना लाग्छ, थकाली खाना। भोलि चाहिँ इक्जाम छ, अब कस्तो हुन्छ भन्ने कुरा भोलि नै थाहा छ होइन। अब अहिले चाहिँ खाना खाइहालौँ,
खाना खाउँ, ढुक्क भएर बसौँ, नो टेन्सन।
ढुक्क भएर बसौँ। हाम्रो भेट चाहिँ सबभन्दा पहिला सुदूरपश्चिममा भएको थियो, अनि 4 वर्षपछि चाहिँ हाम्रो भेट चाहिँ कता भयो भनेपछि चाहिँ लास्ट स्टेसन पूर्वको लास्ट स्टेसन बिराटनगरमा भएको छ।
लुच्ची पारेको रहेछ। कता
अब यहाँबाट इन्डियाबाट सिधा जानुपर्छ के हो यार, यो त लास्टै भयो यार इक्जाम त। ल साथीहरू, हामीहरू चाहिँ टक्क तरिकामा इक्जाम सिक्जाम दिएर यसो रोडतिर छौँ अहिले चाहिँ। बिराटनगरको जिन्दगी पनि गयो भनेर हामी चाहिँ आज पश्चिमको मान्छे पूर्वबाट चाहिँ बिदाई हुन चाहन्छौँ होइन, तर टक्क तरिकामा गइहाल्छौँ। अब हामीहरू चाहिँ 1 बजेको टिकट काटिसकेका छौँ, अनि मजाले सुई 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 जाने हो। हेलो, म चाहिँ अहिले बिराटनगरतिर छु साथीहरूको। साथीको ब्याग पुर्याउन चाहिँ गइरहेको छु टक्क तरिकामा मजाले रमाइलो गर्दै। हेर्नुहोस्, तपाईँको कोसीको यात्रा चाहिँ कस्तो भयो?
बहुत गम्भीर बात हो यार, जटिल छ अवस्था।
अवस्था त
कस्तो फिलिङ भइरहेछ, फिल चाहिँ कस्तो आइरहेछ क्या कोसीतिरको?
फिलिङ यतातिर घुम्न नपाएर अलिक बोरिङ लाग्यो। अब आउने जाने मात्रै भयो, इक्जाम दियो अनि इक्जाम दिइसकेर फेरि निस्किने अवस्थामा छ परेली भएर अलिक घुम्न पाए झन् रमाइलो हुन्थ्यो। अब यति नै हो भनौँ।
धरानतिर जान पाइएन, त्यही दुःख लागिरहेछ होइन?
अब धरानतिर इलामतिर पनि जानुपर्ने थियो, अब तर के गर्ने होइन, समयले साथ नदिएर अब फेरि रिटर्न हुने प्रोसेसमा जारी छौँ।
अनि बिराटनगर चाहिँ ठाउँ चाहिँ कस्तो लाग्यो?
बिराटनगर ठिकै छ सहर त भनौँ, अब त्यस्तो हेर्दा हेर्न लायकको छ, तर घुम्न चाहिँ पाइएन, त्यही हो, घुम्न लायकको ठाउँ चाहिँ भेटिएन।
इन्डियाको बोर्डरमा एक भेटैन भने
हो, अलि यसो पार्क सार्कतिर घुमेको भए पनि अलिकति रमाइलो हुन्थ्यो भन्ने हो।
बरु धरानतिर जानु पाएको भए टक्क होइन, श्रम हर्क सम्पाङ पार्कतिर गइन्थ्यो कि इलाम जाने होला बड्डा?
जाने भनेको हो, अब समयले साथ नदिएर अलि गम्भीर अवस्था भयो भनौँ, त्यही भएर
ठिक छ, त्यसो भए अब दोस्रो चरणमा जान्छौँ हामी इलाममा।
अब दोस्रो चरणमा जान्छौँ। हो, जता गए पनि जाउँला, जता हुन्छ अब त्यहीको टार्गेट पछि हेरौँला।
इलाम कि धरान?
आजलाई यति नै भन्दै अब हामी आफ्नो गन्तव्यतिर लाग्यौँ।
गन्तव्यतिर। आफ्नो मन्तव्य बिराटनगरको बारेमा भन्नु पर्यो टक्क तरिकामा।
मेरो मन्तव्य पुरा के अरे गर्मी छ अहिले, खासै बोल्न सकिरहेको छैन म। यतिलाई छोटो मिठो मन्तव्य माया दिनु होला, धन्यवाद।
बिराटनगरको अवस्था चाहिँ कस्तो लाग्यो? गर्मी कतिको छ होइन, ठाउँ चाहिँ कस्तो लाग्यो?
अवस्था गम्भीर, एकदम गम्भीर। खानपिन
खानपिन कस्तो भयो?
त अब जहाँ गयो भने ठिकै खाइन्छ त यार, जानु त हामी त जहाँ
खानपिन बिराटनगरको खानपिन त के भन्छन्, थकाली खाना बाहेक अरू केही खाइँदैन होइन।
अनि थकाली सेट, त्यो पनि चिकन सेट खाइन्छ क्या र।
तर यार आज फसाए यार, चिकनै दिएन।
मटन खाने मान्छेलाई कहाँ चिकन दिन्छ र? अनि मटनै सकियो क्या र।
अनि बिराटनगर ठाउँ चाहिँ कस्तो लाग्यो?
ठाउँ त बहुत गर्मी हो, अब ठिकै छ, जागिर खाएपछि त ठिकै भइजाला। अहिले चाहिँ खासै राम्रो लागेन ठाउँ चाहिँ।
ए ल ठिक छ।
एकदम। ल ओके।
हामीहरू चाहिँ अब बिराटनगरबाट फर्किन लाग्छौँ। टक्क तरिकामा बिराटनगर ठाउँ त ठिक ठिकै छ, अब एउटा गर्मी भने लास्टै। अब हामी चाहिँ यताबाट फर्किन्छौँ। ल साथीहरू, हाम्रो त बिजोक छ यार यतातिर दाउन्नेको डाँडातिर मजाले लकडाउन परिरहेको छ होइन
जामतिर फसिया छ, जामतिर फसेर अब 3 घन्टा भइसक्यो जाममा फसेको।
यार। अब यार इक्जाम दिन आएको मान्छे यार यतैतिर बास बनाइदेलान् जस्तो छ यार, के गर्ने होला यार साथीहरू,
हिजो छ जिन्दगानी।
बिजोक परिदिरहेको छ यार यतातिर। टक्क तरिकामा कता छौँ यार अहिले हामीहरू?
हेलो गाइस, हामी दाउने डाँडामाथि
ए पानीले पनि भिजाउन लाग्छ होइन।
पानीले भिजेको यार।
कति घन्टाको जाम छ यार आज।
अहिले 3 घन्टा 4 घन्टा पुगिसक्यो यार।
यस्तै हो भने गाह्रो छ होइन। अब हामीहरू चाहिँ कता जाने हुन्छ? यताबाट फर्किने हो र?
एकछिन घुम्दै फिर्दै जाऊँ भनेको, भत्कियो पुल पनि हेरियो। किन हो फेरि
अब हामीहरू भत्किएको पुलबाट चाहिँ बसमा जान लाग्छौँ टक्क तरिकामा।
खाइदिउ।
आऊ यार, तर कता हो यार? यता आउन यार, कहाँ यार अघि अघि हिँडिरहेको छौ यार होइन?
ओहो, म यतै
कता छौ यार? ल हाम्रो टोली यस्तो छ अवस्था बिजोक।
अब खाने भनेकै लुक्स लियो,
दाउन्नेको डाँडामा होइन, हिलो हिलो, त्यही माथि पुल भत्किएको, त्यही माथि झन् जाम परेको, ती 3 घन्टामा त्यो पनि पानी परेको, गाह्रो छ हजुर।
जाम परेको, पानी पनि परेको, गाह्रो त भइहाल्छ नि। अहिले आन्द्रा निस्किने गरी उखाड्छ गाडीले।
गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो छ।
आन्द्रा सान्द्रा निस्किने गरी लास्टको सिटमा उफारिरहेछ। यस्तै छ हाम्रो जिन्दगी होइन।
कहाँ गयो तिम्रो भन्दा?
भन्डा त भित्र गइसक्यो यार।
Hello guys, hello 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 guys. यतिको पनि जाममा आज महसुस हुँदैछ, रोड पनि छ है।
रोडको अवस्था हेरौँ।
रोडको अवस्था यस्तो छ, कहिले कहिले बनाउने यस्तो रोड, जिन्दगीमा कहिले विकास त गर्ने कुरा गर्नुहोस्। यस्तै हालत भयो भने जनता कहिले दुःख पाउने भयो,
जनता जान्न चाहन्छन् कहिले बन्छ,
कहिले बन्न छ? जनता जान्न चाहन्छन् समयमा पुल नबन्ने,
समयमा पुल भत्किने होइन,
पुल भड्काउने,
बन्ने त त्यस्तै हो, भत्किने चाहिँ त्यहीको निश्चित ठाउँ छ होइन।
बनाउनु छैन, बनाउनु छैन, बनाउनु छैन, भड्काउने मात्रै काम छ। के हो यस्तो छ भिडियो जिन्दगानी।
बिजोक छ त बिजोक।
जामको अवस्था देखाइरहेको
अगाडि त नजाउँ होला यार, हिलो हिलो जस्तो छ यार पुरा।
कुचेको कुचैसित फेरि
कस्तो मिठो नेपाली बोले।
के बोले, के बोले,
जोस बिराटनगरले चाहिँ दाउन्ने देखाइरहेछ यतातिर फर्किँदाखेरि।
सम्झना रहिरहने भयो।
यादगार भयो यार।
लामो यात्रा हुने भयो।
लामो यात्रा एकदम 2 दिन लाग्ने यात्रा भयो। जे होस् एकदम खुसी लागिरहेछ।
पहिलोचोटि पढियो यस्तो हालत।
जे होस् एसी पनि एकदम चलिरहेछ।
एसीको त नामै नलिनु।
एसी सहित फ्यान उफ्रेन्टमा फ्यान सहित छ, मजाले चलिरहेछ।
Free wifi, free wifi.
Free wifi पनि छ टक्क तरिकामा।
हामीले चलाइराखेको
अर्कोचोटि आउँदाखेरि त झन् खतरा हुन्छ होला यार यो बसमा।
बस।
बेडको पनि व्यस्त छ भनौँ न।
बेड पनि
अरू के छ यार आगम सर अवस्था?
बिजोग छ।
रमाइलो भइरहेछ,
त्यो भोक लागेको छ कि मा कसम, पानी मात्र खाएर जियाएको छु यार बिहानदेखि।
6।
अवस्था गम्भीर छ।
पानी खाएर पेट भरिरहेछ होइन।
फेरि तुरुक तुरुक गर्नुपर्ने गाह्रै भयो।
आयो भिडियो फोटोहरू
आउँदैछु।
खत्तम।
अरू के छ यार तारा सर?
एकदम एकदम रमाइलो।
रमाइलो छ। दाउन्नेले कस्तो बनाइरहेछ यार।
डाउनहिल त घुमाइरह 6 घन्टा भएको। हाम्रो आगम सरबाट लगाउन अलि लामो इन्टरभ्यू हुन्छ क्या।
कट्ट। बड्डा लजाइहाल्छ के फेरि खतरा।
मेरोबाट त्यो हुन्छ क्या, सर्ट एन्ड स्विट मात्र हुन्छ, यताबाट अलि धेरै लङ आउँछ विश्लेषण सहित।
एसी आयो यहाँ,
मोबाइलको अवस्था अलि जटिल भइसक्यो।
एसी वाला बस टिकट काट्ने।
5%
भयो यार, छ्या।
एसी छ।
अब कतै चार्जिङ लगाउन दिन्छन् कि नै टोलीहरू?
त्यहीँ जाममा छौँ।
त्यही हो, अब
100 मिटर अगाडि बढेको अघिको ठाउँबाट।
सेवाले धर्म हुन्छ चार लानको देऊ त।
कतै चार्जिङ लगाउन मिलेको भए पनि त्यो अलि।
ल कला।
आज
झुकेगा नहीं साला।
こんにちは。日本の友よ。
हजुरसँग अर्को भिडियोमा भेट्नेछौँ टक्क तरिकामा हैन। अनि एकदम रमाइलो छ जिन्दगी। अब हामी चाहिँ बसमा चढेर सय सय पार्ने, भोलिको 2-3 बजे ट्याक्क ल्यान्डिङ हुने है त साथीहरू।